कार्यक्रमका अध्यक्ष शैलेन्द्र प्याकुरेलज्यू, यस कार्यक्रममा निर्माण व्यवसायी लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका केन्द्रबाट पाल्नुभएका शान्तजी, त्यसै गरी प्रदेश संयोजकको रूपमा यहाँ उपस्थित हुनुभएका राजकुमार पुस्ताकोटीज्यू, नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 का सभापति एवं लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू, क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति जगतबहादुर तमाङज्यू, पार्टीका जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र सम्पूर्ण पार्टीको विभिन्न भातृ शुभेच्छुक संस्थाका प्रतिनिधिज्यूहरू र निर्माण व्यवसायसँग सम्बद्ध सम्पूर्ण नेता साथीहरू, सर्वप्रथम आज यो नेपालको मात्रै होइन विश्वकै एउटा महत्त्वपूर्ण युनिटको रूपमा रहेको निर्माण व्यवसायी महासङ्घको अन्तर्गत अथवा नेपाली काङ्ग्रेसको एउटा भातृ संस्था शुभेच्छुक संस्थाको रूपमा रहेको नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घको प्रथम जिल्ला अधिवेशन हुँदैछ। यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। योभन्दा अगाडि यो निर्माण व्यवसायको महत्त्वको बारेमा म केही कुराहरू राख्न चाहन्छु। अहिले जति पनि मुलुकहरू विकास भएका छन्, विकासको चुलीमा पुगेका छन्, यो सबैको कारक चाहिँ निर्माण व्यवसायीहरू हुन्। नेपालको निर्माण व्यवसायीको काम र परिभाषा र विकसित मुलुकहरूको निर्माण व्यवसायीको र कामको परिभाषा अत्यन्त फरक छ र नेपालमा विकास निर्माणको लागि बनेको नीतिहरू र विकसित मुलुकमा चाहिँ यो निर्माण सम्बन्धमा बनेका नीतिहरू पनि अत्यन्त फरक छ। त्यसै कारण हामी विकासको दृष्टिकोणले पछाडि छौँ। र योभन्दा अगाडि म निर्माण व्यवसायी सङ्घको एउटा महत्त्वको यसको इतिहासको पृष्ठभूमिमा जान चाहन्छु। त्यो विशेष गरी काठमाडौँ उपत्यकासँग पनि एउटा छुट्टै एउटा महत्त्व छ। जति बेला मञ्जुश्री एउटा विद्वताको रूपमा मञ्जुश्रीलाई चिनिन्थ्यो, उहाँले एक दिन उहाँलाई दिव्य ज्योति प्राप्त भयो कि स्वयम्भूको आसपास चाहिँ अत्यन्त शक्ति छ भन्ने कुरा चाहिँ उहाँलाई त्यो दिव्य ज्योति प्राप्त भएपछि उहाँले चोबारको डाँडालाई काटेर जतिखेर काठमाडौँ पुरै नदीको के अरे पोखरीको रूपमा थियो, तलाउको रूपमा थियो, नागदहको रूपमा चिनिन्थ्यो र चोबारको डाँडालाई काटेर अनि त्यो नदी चाहिँ बागमतीको रूपमा अगाडि गयो र त्यहाँ बस्ती बस्यो। त्यस कारण चाहिँ त्यो निर्माणको इतिहास एउटा चोबारको डाँडामा गएर तपाईँहरूले हेर्नुहोला, त्यतिखेर न के स्रोत थियो न के साधन थियो, त्यस्तो पहरालाई काटेर त्यहाँको पानीलाई चाहिँ तलाउको पानीलाई बहाव बनाएर नदी बनाएर त्यहाँ बस्ती बसाउने एउटा निर्माण व्यवसायको एउटा छुट्टै इतिहास हो। त्यसपछि लिच्छवीकाल मल्लकालमा हेर्नुहोस्, त्यतिखेर यहाँ न अध्ययन गर्ने कुनै निर्माण व्यवसाय सम्बन्ध अध्ययन गर्ने इन्जिनियरिङको थियो, न चाहिँ त्यतिखेर विश्वविद्यालय थियो, न कलेज थियो। त्यतिखेर नेपालको मूर्तिकला, वास्तुकला, स्तूपाहरू बनाउने त्यहाँ मात्रै होइन, हाम्रो टिबेटसम्म गएर चाहिँ नेपालीहरूले गएर आफ्नो चाहिँ कला प्रदर्शन गरेको, निर्माण गरेको इतिहास पनि हाम्रो सामु छ। तर अहिले परिवर्तित सन्दर्भमा हामीले अहिले विश्वको हामीले धेरै कुराहरू अनुसरण गर्छौँ, तर निर्माण व्यवसायलाई हामीले चाहिँ त्यो अनुसरण गर्न सकेको छैनौँ। विशेष गरी अहिले चाहिँ यहाँ फैसिङजिङ लगायत जति निर्माण व्यवसायले योभन्दा अभिव्यक्ति आफ्नो पीडा व्यक्त गर्नुभयो, त्यसमा चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन चाहिँ नेपालको विकासको प्रमुख बाधक हो। किनभने मैले धेरै युरोपको मुलुकहरू घुमेको छु, त्यहाँ मैले पहिला जाने बित्तिकै त्यहाँको राजनीतिक कर्मी, त्यहाँको पोलिटिसियनहरूलाई सोध्छु यहाँको विकास निर्माण सम्बन्धी नीति के छ भनेर। विकसित मुलुकमा के हुन्छ भने यो जस्तो हाम्रो ठेक्कापट्टा गर्दाखेरि हायरबाट, सबभन्दा हायर साइडबाट तेस्रोलाई चाहिँ विशेष धेरै मुलुकहरूले चाहिँ तेस्रोलाई चाहिँ ठेक्का स्वीकृत गर्छन्। अनि ठेक्का स्वीकृत भएर काम सम्पन्न भएपछि कामको ग्रेडिङ हुन्छ एबिसी, अनि जब ए ग्रेडमा पाउनेलाई फेरि थप बोनस इन्टेन्सिभ दिइन्छ। त्यसरी निर्माण व्यवसायीलाई प्रोत्साहन गरिन्छ। अब हाम्रो सार्वजनिक खरिद ऐनले एउटा इस्टिमेट हुन्छ, त्यो इस्टिमेटमा सबभन्दा लोएस्ट, सबभन्दा कम मूल्यमा काम गर्छु भन्ने व्यक्तिलाई चाहिँ हामीले निर्माणको काम लाउँछौँ। जबकि हामीले सबभन्दा कमजोर काम गराउने गरी हाम्रो चाहिँ खरिद ऐन छ, सबभन्दा कम पैसामा काम गर्छु भनेपछि हामी क्वालिटीको कामहरू गर्न सक्दैनौँ। त्यसकारण यसलाई हाम्रो सार्वजनिक खरिद ऐन, विशेष गरी निर्माणसँग सम्बन्धित खरिद ऐनलाई परिवर्तन गर्नुपर्छ। त्यसको लागि मैले विभिन्न फोरमहरूमा यो आवाजहरू उठाएको छु र विशेष गरी सङ्घीय संसदमा यो कुरा उठ्न जरुरी छ। म प्रदेशबाट पनि यो कुराहरू उठाउने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को दोस्रो पक्ष, विकसित मुलुकहरूमा निर्माण व्यवसायको काम भनेको सरकारले निकालेको टेन्डरमा सूचनामा चाहिँ प्रतिस्पर्धा गर्न जाने मात्रै होइन। उहाँहरूलाई के जिम्मेवारी दिएको हुन्छ भने सरकारले आफ्नो वार्षिक कार्यक्रमहरू तय गर्छ, ठुल्ठुला हाइवेहरू तय गर्छ।
त्यसपछि निर्माण व्यवसायीहरूलाई त्यसमा लगानी सहितको निर्माण गर्नको लागि चाहिँ आह्वान गरिन्छ। त्यसपछि निर्माण व्यवसायीहरू मिल्नुहुन्छ, म यो हाइवे बनाउँछु, त्यसपछि 100 वर्ष 50 वर्षको त्यसमा अध्ययन गरिएको हुन्छ र त्यसमा चाहिँ उहाँले टोल मतलब त्यसमा चाहिँ उहाँले शुल्क उठाएर आफ्नो भुक्तानीहरू क्लियर गर्नुहुन्छ। यस्ता थुप्रै मोडलहरू छन् विकासको, हामी त्यस चरणमा चाहिँ प्रवेश पनि गर्न सकेका छैनौँ। त्यसै कारण हामी पछाडि छौँ। म एउटा मलेसिया जाँदाखेरि मैले यस्तै कार्यक्रममा त्यहाँ अन्तर्क्रियामा उहाँहरूको विकासको मोडल सुनेको, सबै जति पनि हाइवे बनेको छ सबै निर्माण व्यवसायीहरूले बनाएको। सरकारले कार्यक्रम दिन्छ, त्यसमा चाहिँ लागत इस्टिमेट हुन्छ अनि कति वर्षसम्म त्यसबाट चाहिँ शुल्क उठाएर आफ्नो भुक्तानी क्लियर गर्नुपर्ने हो, त्यसको अवधि तोकिएको हुन्छ, त्यसको छुट्टै अध्ययन हुन्छ, त्यसको आधारमा सबै हाइवे बनेको छ। मलेसियाको विकास मलेसियन सरकारले मात्रै गरेको होइन, निजी क्षेत्र र निर्माण व्यवसायको सक्रियतामा बनेको हो। त्यस कारण चाहिँ हामीले यो विकासको मोडललाई छुट्टै ढङ्गबाट जानुपर्छ। मैले प्रदेशमा नै यो पटक पटक कम्तीमा योचोटि मैले बजेटमा छलफल गर्दाखेरि पनि भनेको, प्रदेशले एक दुईवटा हाइवेहरू बनाऊ जहाँ कि निर्माण व्यवसायीहरू अन्य निजी क्षेत्रको मान्छेहरू र प्रदेशको पनि लगानीमा जहाँबाट टोल उठाएर त्यसरी शुल्क उठाएर राम्रो हाइवेहरू बनाउन सकियोस् भनेर प्रस्ताव गरेको छु। अब यो साल त हुन सकेन, अब प्रस्तावमा मात्रै सीमित भयो। त्यस कारण हामीले विकासको मोडललाई अलिक फरक ढङ्गबाट लानको लागि हामी जनप्रतिनिधि र तपाईँहरू निर्माण व्यवसायीहरूले पनि यो आवाज बुलन्द रूपमा उठाउनुपर्छ जस्तो लाग्छ। र नेपालको सन्दर्भमा हामी विकासको त्यति धेरै मैले अघि चर्चा गरेको त्यो आफै सेल्फ आफैले गरेको विकासहरू अथवा निर्माणको काम हो, लिच्छवीकालीन मल्लकालको चाहिँ विकास हो। तर 2007 सालको परिवर्तनपछि र प्रथम पञ्चवर्षीय योजना भएपछि मात्रै हाम्रो यस्तो खालको आयोजना परियोजना बन्यो। त्यसमा निर्माण व्यवसायीको दर्ता सहभागिता भयो, हामी निर्माण व्यवसायमा सहभागी भयौँ। 2047 सालपछि नेपाल निर्माण व्यवसायी सङ्घको स्थापना भयो अनि त्यसपछि हाम्रो पेसागत मर्यादा पनि अगाडि बढेको छ। मैले अघि पनि भने यतिले निर्माण व्यवसायीको मर्यादा हुँदैन। जस्तो अब निर्माण व्यवसायीलाई हिजो एउटा ठेकदारको रूपमा चिनिन्थ्यो, यो मर्यादित पेसा हो। तपाईँ विश्वको जुनसुकै मुलुकमा जानुहोस्, निर्माण व्यवसायीलाई एउटा मुलुक निर्माण गर्ने एउटा पेसाको रूपमा सम्मानित गरिन्छ। हामीले हेर्ने दृष्टिकोण निर्माण व्यवसायीसँग फरक छ। त्यस कारण यो हामीले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्नुपर्छ र हाम्रो धेरै नीतिगत निर्णयहरूमा पनि परिवर्तन गर्नुपर्छ। एउटा प्रयास हामीले अब मैले त एकचोटि नै गरौँ भनेको त्यो सरकारले आँट गरेन। त्यस कारण चाहिँ हामीले नयाँ किसिमको बजेटको तर्जुमा गर्नुपर्छ, नयाँ किसिमको निर्माणको चाहिँ नीति बनाउनुपर्छ र निजी क्षेत्र निर्माण व्यवसायलाई सिधा विकासको मूलधारमा ल्याउनुपर्छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु।
भन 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 न।
र मैले यहाँ बुझेको छु धेरै निर्माण व्यवसायीहरूको पीडा छ।
म एउटा कार्यक्रममा छु, म 5 मिनटपछि कल गर्छु है।
यहाँ सरकारले बजेटमा नरहेको परियोजना चाहिँ देशभरि एउटा उद्घाटन गरेर चाहिँ निर्माण व्यवसायीले सहभागी गराए, बजेटमा त्यसमा पैसै छैन।
कार्यक्रममा छु।
निर्माण व्यवसाय अहिले कालो सूचीमा पर्ने अवस्था छ। त्यो के आफै निर्माण व्यवसायीले गरेको हो? त्यसमा सरकार जिम्मेवार हुनु पर्दैन। त्यस कारण यस्ता धेरै सरकारका गलत क्रियाकलाप, गलत ढङ्गले चाहिँ विकासको चाहिँ शिलान्यास गर्ने यो प्रवृत्तिले गर्दाखेरि पनि निर्माण व्यवसायीलाई आफ्नो पेसागत सङ्कटमा छ। कतिपय निर्माण व्यवसायीहरू अब जीवनमा उठ्नै नसक्ने गरी पनि अप्ठ्यारो अवस्थामा पर्नु भएको छ। यो जस्तो खालको सरकारको गतिविधिलाई रोक्नुपर्छ, यो हामी सबैले आवाज उठाउनुपर्छ। त्यसमा जनप्रतिनिधिको नाताले म आउने यो चाहिँ संसदमा पनि यो तपाईँहरूको पीडा है राख्ने कुरा पनि म यहाँ व्यक्त गर्दै म आज यो तपाईँहरूको बन्द सेसन पनि छ। अब बन्ने लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घले सशक्त रूपबाट आफ्नो सङ्गठन सञ्चालन गर्नुहोस्, तपाईँहरू पार्टीसँगको समन्वयमा रहनुहोस्। यहाँ जिल्ला स्थित अथवा प्रदेश स्थित अथवा केन्द्रीय कार्यालयहरूलाई तपाईँले पेसा गर्दा गर्दै राम्रो काम गर्दा गर्दै काहीँ दुःख भयो भने त्यसमा सिङ्गो पार्टी तपाईँहरूको साथमा छ। तपाईँहरूको लडाइँमा हामी एकजुट भएर तपाईँहरूको साथमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दै म यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै म यो कार्यक्रममा सहभागी हुने जुन आयोजक विशेष गरी शैलेन्द्रजी, सुमनजीले मलाई धेरै पटक भन्नुभयो, अब त्यहाँ चाहिँ संसदको काम पनि गर्नुपर्ने, मेरै कारणले झन्डै झन्डै 1-1.5 हप्ता ढिलाइ गरेर उहाँहरूले कुरेरै बस्नु भएको र यो म सहभागी हुन पाएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दै प्रदेशबाट र केन्द्रीय तहबाट आउनु भएको प्रतिनिधिज्यूलाई नुवाकोटमा पनि हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।